छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी रुसी राज्य क्रान्तिको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। रुसी राज्य क्रान्ति लगभग लगभग हाम्रो प्रथम विश्वयुद्ध को बेलामै भएको थियो। त्यहाँको क्रूर शासक जारलाई चाहिँ फालेको थियो होइन। जार त्यहाँको फालेर चाहिँ त्यहाँ स्टालिनहरूले चाहिँ शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यस पछाडिको कुराहरूमा अहिले आधुनिक रुस र सोभियत सङ्घ, अहिलेको रुस, पहिलाको सोभियत सङ्घको स्थापना भएको थियो। रुसी राज्य क्रान्ति कहिलेदेखि सुरु भएको हो त? 1917मा होइन। सन् 1917मा रुसमा कायम रहेको रोमानोभ वंशको निरङ्कुश राजतन्त्रको नेतृत्व गरेका निकोलस द्वितीयलाई सङ्घर्ष गरी सत्ता छोड्न जनताले गरेको सङ्घर्षलाई हामी रुसी क्रान्ति भन्ने गर्दछौँ। यसको पृष्ठभूमिमा हामी जान्छौँ भने सन् 1905मा जार निकोलस द्वितीयले सुधारको घोषणा गरी डुमाको व्यवस्था गर्ने, डुमाका सदस्यहरूको निर्वाचन जनताबाट गर्ने, जनतालाई लेख्न, पढ्न र बोल्न अनि सङ्गठन गर्ने अधिकार हुने कुरा उल्लेख गरेका थिए। तर सो बाचा पुरा नगरेपछि सन् 1917को फेब्रुअरी महिनामा मोन्सोभिक दलले गरेको क्रान्तिलाई नै हामी के भन्छौँ? रुसी क्रान्ति भन्छौँ। अनि अक्टोबर क्रान्ति जार निकोलस द्वितीयको शासनपछि जर्ज लिभेन र केरेन्स्की प्रधानमन्त्री बने। तर केरेन्स्कीको निरङ्कुश शैली बढेपछि सन् 1917 नोभेम्बर 7मा बोल्सेभिक दलका संस्थापक भ्लादिमिर इलिच लेनिनको नेतृत्वमा क्रान्ति भयो। यसले चाहिँ केरेन्स्की हटाउन अक्टोबर र नोभेम्बर महिनामा भएको क्रान्तिलाई हामी अक्टोबर क्रान्ति भन्छौँ। लेनिन आएपछि पछि चाहिँ स्टालिनहरू आए होइन, त्यो एकदमै खतरा खतरा। अनि मिचाइल गार्बाचोभ भन्ने तपाईँको 1990तिरकोमा चाहिँ त्यो शासन सत्ता जस्तो रुसी प्रधानमन्त्री मेन हुने व्यवस्था थियो होइन। त्यस पछाडि संविधान संशोधन गरेर सायद अहिले चाहिँ पुटिनले चाहिँ आफू नै मेन, किनकि दुई कार्यकालभन्दा बढी चाहिँ त्यहाँको शासन सत्ताको मेन हुन नपाउने थियो। संविधानै संशोधन गरेर पुटिन अहिलेसम्म रुसको उनी चाहिँ 1991देखि नै रहेको छन् है। त्यसै गरी मुख्य अब शब्दावली हेर्छौँ भने भेनर भनेको छ। भेनर यो चाहिँ रुसी साम्यवादी अवस्थामा जमिनदार वर्गको सुधारका लागि दिइने जमन भनेको छ। डुमा जनताले राज्य विरुद्ध खोलेको संसद। लाल सेना भनेको बोल्सेभिक दलका गुरिल्ला सेना। लाल आतङ्क लेनिन प्रधानमन्त्री भएपछि 13,000 भन्दा बढी पुँजीपति र कम्युनिस्ट विरोधीलाई चाहिँ मारिएको घटना। त्यहाँ चाहिँ यो सन् नेपालमा पनि कम्युनिस्टहरूले धेरै व्यापारीहरूलाई चाहिँ सामन्ती भनेर मारेको थिए नि, यस्तै यहीदेखि इन्सपायर भएको होइन उनीहरू यहीदेखि इन्सपायर भएर यस्तो गरे होइन। अब नारामा हेर्छौँ भने हामी रुसका जराहरूको नारा एक राजा एक धर्म र एक रुस। रुसी क्रान्तिका पिता जार रुसका राजालाई जार र रानीलाई जरिना भनिन्थ्यो भनेको छ। त्यसै गरी रुसी क्रान्ति दुई चरणमा, प्रथम चरणमा चाहिँ मोन्सोभिक जुलियन मार्टोभ मार्च फेब्रुअरीदेखि मार्चसम्म यो चाहिँ अल्पसङ्ख्यक मानिस थोरै मानिसहरूकोमा चाहिँ बल्ल क्रान्ति भयो। त्यसै दोस्रो चाहिँ बोल्सेभिक भिआई लेनिन अक्टोबरदेखि नोभेम्बर, यो चाहिँ बहुसङ्ख्यक क्रान्तिको रूपमा भयो। अनि रुसी क्रान्तिका परिणामहरूको बारेमा हेर्छौँ भने विश्वमा चाहिँ साम्यवादीको औपचारिक रूपमा विकास भयो। त्यो चाइनामा भएको क्रान्ति पनि यही यिनीहरूबाट रुसकोबाटै इन्सपायर भएको हो। त्यसै गरी सर्वहारा वर्गको उदय हो, यहाँ मिस्टेक भएर रहेछ। सर्वहारा भनेको नर्मल मान्छेहरूलाई चाहिँ क्लासलेस सोसाइटीमा चाहिँ यो बनाउने कुराहरू। अनि लेनिनको नयाँ आर्थिक नीति र स्टालिनको पञ्चवर्षीय योजनाले उद्योग तथा कृषिमा चाहिँ अभूतपूर्ण उन्नति पनि भयो। त्यसै गरी श्रमजीवी जनतालाई विशेष स्थान दिई संविधानमा मानिसलाई काम गर्ने र काम पाउने अधिकार छ भनी घोषणा गरियो र यो विश्व इतिहासमा सबैभन्दा पहिलो रुसी संविधानले नै व्यवस्था गरेको हो। त्यसै गरी सन् 1918मा विश्व साम्यवादीको प्रचार गर्न रुसले थर्ड इन्टरनेसनल कमिट्रियमको स्थापना गर्यो।
वर्गहीन समाजको स्थापना भई विश्व चाहिँ दुई ध्रुवमा विभाजित भयो। भनेको दुई ध्रुव क्यापिटलिस्टिक आइडियोलोजी र समाजवादी साम्यवादीको आइडियोलोजी भयो। जस्तै अहिले यिनीहरूको व्यवस्था यो रुसीहरूले बनाएको व्यवस्थामा फलो गर्ने देशहरूमा नर्थ कोरिया, चाइना, क्युबा अनि त्यसै गरी बेलारुस जस्ता देशहरू अनि यताको भियतनाम होइन, यी देशहरूले चाहिँ यो व्यवस्था फलो गरिरहेका छन् भने अमेरिकाकोमा त पश्चिम युरोप र यताको दक्षिण कोरिया, जापान जस्ता देशहरूले फलो गरेका छन् है त साथीहरू। अब रुसी क्रान्तिपछि हामी प्रथम विश्वयुद्ध हेर्छौँ, त्यस पछाडि दोस्रो हेर्छौँ है त। ल।